नमस्कार।
नमस्कार।
कार्यक्रम गुड मर्निङ लुम्बिनीमा यहाँलाई स्वागत छ। सदाको जस्तै आज पनि हामी कार्यक्रम गुड मर्निङ लिएर आजको एपिसोडमा आइसकेका छौँ। कार्यक्रममा रहेर हामीले सामान्य सन्देश र त्यसै गरी प्रदेश नम्बर 5 अथवा स्टुडियोमा प्राप्त विभिन्न पत्रिकाहरूको खबरलाई पनि जोड्नेछौँ। विष्णु, आज माघको अन्तिम दिन, के छ हालखबर?
हालखबर त एकदमै ठिक छ मेरो, होइन। आज माघको अन्तिम दिनसँगै हामीले जाडो यामलाई बिदाई गर्दै र फागुनको सुरुवातसँगै हामीले गर्मी यामलाई पनि स्वागत गरिरहेका छौँ र यो कुराको अनुभव बिहान र बेलुका भएको हल्का चिसो र दिउँसोमा भएको हल्का गर्मीले पनि अनुभव गराएकै छ।
एकदमै।
त्यसै गरी आज हाम्रो तामाङ समुदायको विशेष दिन पनि रहेको छ।
हो, आज विशेष चाड सोनाम लोसार,
पक्कै पनि। अनि सर्वप्रथम हाम्रा देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण तामाङ समुदायका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई र हाम्रा सम्पूर्ण नेपालीहरूलाई यस सोनाम लोसारको शुभकामना पनि छ।
शुभकामना प्रदान गर्न चाहन्छौँ।
अनि कल्पना, हजुरलाई यो सोनाम लोसारको बारेमा के कस्ता जानकारी, कतिको जानकारी छ त?
हजुर, मलाई सोनाम लोसारको विशेष आफूले विशेष गरी मनाउने नभए पनि साथीहरू, तामाङ समुदायको साथीहरू पनि टन्नै हुनुहुन्छ, उहाँहरूसँग शुभकामना आदान प्रदान हुने र उहाँहरूले बनाएको परिकारहरू पनि खाने गरिन्छ। आफूलाई विशेष गरी नमनाउने भए पनि केही त्यसको चाहिँ अध्ययन चाहिँ मैले गर्दै आएको छु। रमाइलो पनि हुँदो रहेछ सोनाम लोसारमा एकदमै। नेपाल एक बहुजातीय, बहुसांस्कृतिक, बहुभाषिक र बहुधार्मिक भएको देश भन्ने कुरा त हामी सबैलाई जानकारी नै छ। नेपालमा विभिन्न समुदायमा लोसार पर्व मनाउने गरिन्छ। जस्तै गुरुङ समुदायले मनाउने लोसारलाई तमु लोसार, त्यसै गरी तामाङ लगायतका जातिले मनाउने लोसारलाई सोनाम लोसार र शेर्पा र भोटे जाति लगायतले मनाउने लोसारलाई ग्याल्पो लोसार भनिँदै आएको छ। आज सोनाम लोसार पर्व, लोसार अर्थात् लोह भन्नाले साल अथवा सम्बत अनि छार भन्नाले नयाँ वर्ष भन्ने बुझाउँछ। अर्थात् पुरानो वर्षलाई बिदा गरी नयाँ वर्ष प्रवेश गर्ने दिन आजको दिनलाई भनिएको छ। तामाङ समुदायमा यो दिन हर्षोल्लासका साथ मनाउने गर्दछन्। उहिलेको पात्रोको चलन नहुँदा तामाङ समुदायमा 12 वर्षको अवधिलाई 12 पशुपक्षीको नाम दिएर पशुपक्षीको रूपमा आत्मसात गर्दै समयको मापन गर्दथे। घडीको साटो, आकाशमा सूर्यको गति र अवस्था हेरेर समय र काल चाल पाउँथे। त्यसै बेलादेखि लोसार मनाउने परापूर्व आधारहरू खडा भएको भनिएको छ। तामाङ समुदायबारे लेखिएका पुस्तकहरू अनि शोधहरू अध्ययन गर्दा ता भन्नाले घोडा र माङ भन्नाले लडाकु भन्ने बुझिएको छ। यसर्थ साहसीहरूको समुदाय तामाङहरू वास्तवमै आफ्नो साहस, वीरता अनि रणकौशलताका लागि नेपालमा मात्रै नभएर संसारभर नै चिनिन्छन्। आजको दिन तामाङ समुदायले विशेष परम्परागत अनि सांस्कृतिक महत्त्वका साथ लोसार पर्व मनाउँछन्। यसरी नेपालको पहाडी र उच्च पहाडी भेगमा बसोबास गर्ने तामाङ समुदाय लगायत उत्तर छिमेकी मुलुक चीन सहितका बौद्ध मार्गीहरूको घनत्व रहेको क्षेत्रमा पनि आजको दिनलाई हर्ष बढाइ गर्दै नयाँ वर्ष मनाउने गर्दछन्। तामाङहरूलाई प्रकृतिप्रेमी समुदायका रूपमा पनि चिनिन्छ। विशेष गरी नेपालमा तामाङ जातिले सोनाम लोसारका अवसरमा कुलपूजा र प्रकृतिको पूजा गर्ने गर्दछन् भन्ने कुरा मैले अध्ययन गरेको थिएँ। अझै मभन्दा त तपाईँ अझै गुरुङ समुदायको मान्छे, माफ गर्नुहोला, मैले जातीय विभेद गर्न खोजेको होइन। नेपाल एक बहुजातीय र बहुसांस्कृतिक बहुभाषिक देश भएको हुनाले त्यसलाई जातीयताको आधारमा धर्म संस्कृतिको व्याख्या मात्रै गर्न खोजेको हो। तपाईँ अझै उक्त समुदायको मान्छे, तपाईँले मनाउँदै आइरहनु पनि भएको छ। तमु लोसार त तपाईँले धेरै मनाउनुहुन्छ, तपाईँलाई नै अझै बढी जानकारी हुनसक्छ।
पक्कै पनि, पक्कै पनि।
म लगायत सम्पूर्ण दर्शकलाई बताइदिनुहोस् न त, यो सोनाम लोसारमा विशेष गरी के गरेर मनाउने गरिन्छ त, कस्तो हुन्छ सोनाम लोसारको पर्व?
पक्कै पनि हाम्रो देश नेपाल बहुजाति, भाषा, धर्म, संस्कृति भएको मिश्रण भएको देश मानिन्छ र यी सोनाम लोसार पनि त्यही मध्येको, त्यही विभिन्न जात जाति मध्येको र त्यही संस्कृति मध्येको एक पर्दछ।
एक पक्कै पनि।
हाम्रो तामाङ समुदायको चाड, एकदमै ठुलो चाड हो यो सोनाम लोसार चाहिँ। सामान्यतया तामाङ समाजमा सोनाम लोसार आउनुभन्दा एक महिना अगावै यसको चाहिँ तयारी सुरु हुन्छ। विशेष गरी डोल्पा, मुगु, मुस्ताङ आदि लगायतका विभिन्न ठाउँहरूमा यो सोनाम लोसार आउनु एक महिना अगाडि नै छेगु खाएर चाहिँ यसको स्वागत गर्ने चलन छ।
यो अवधिमा नयाँ वर्ष लाग्नुभन्दा पहिले समापन नभएका कार्यहरू समापन गर्ने र अप्रिय घटनाहरू नघटुन् भन्ने उद्देश्यले चाहिँ विभिन्न कर्मकाण्ड गर्ने चलन छ र त्यसै गरी नयाँ वर्षको स्वागत गर्ने तयारी पनि गरिन्छ। तसर्थ पुरानो वर्षको 12 महिनाको अन्तिम दिन घर, गाउँ, टोल, बाटो, पानी पँधेरो आदि ठाउँहरू चाहिँ सरसफाइ गर्ने, मर्मत सम्भार गर्ने, लिपपोत गर्ने गरिन्छ र साथै खानपिनका लागि फलफुल, कन्दमूल र पूजाका सामग्रीहरू पनि तयार गर्ने गरिन्छ। र अन्तिम दिनमा हरेक परिवारले लोसारको दिन कुलदेवताको थान अथवा देवी देवताको थानमा आगामी वर्ष राम्रो खेतीबाली होस् भन्ने उद्देश्यले प्रार्थना गर्नका लागि बिउ बिजन पानीमा भिजाई टुसा आउने पनि पारिन्छ यस सोनाम लोसारको अवसरमा।
क्वाटी खाने भन्ने जस्तै होला यो पनि।
क्वाटी खाने भने जस्तै हो यो पनि।
हजुर।
अनि त्यसपछि लो, थर, कुल र वंशको परम्परा अनुसार आफ्नो कुल पूजा गर्ने र परिवारमा सुख शान्ति समृद्धि सधैँभरि खुसियाली छाओस् भनेर चाहिँ आफ्नो पुर्खाहरूसँग चाहिँ प्रार्थना गर्ने र शक्ति माग्ने चलन पनि छ यो दिनमा। त्यसै गरी फिर्ने लो भएको जस्तै फिर्ने लो भन्नाले यो हाम्रो वर्ष फिर्ने भनिन्छ होइन, हाम्रो तामाङ समुदायमा चाहिँ त्यो समुदायको मान्छेले त्यो लो फिर्ने भएको मान्छेमा चाहिँ त्यो वर्षभरि चाहिँ गर चल्छ भन्ने चलन छ होइन। अनि त्यो गर जाओस् भन्ने उद्देश्यले चाहिँ एउटा हाम्रो चाहिँ काँचो धागोको चाहिँ माला बनाएर लगाएर स्याही स्याही गरेर चाहिँ त्यो लो गर जाओस् भनेर चाहिँ कामना गर्ने पनि गरिन्छ। त्यसै गरी आगामी वर्षमा अन्नबाली राम्रो होस् भनी डालोमा बिउ बिजन राख्ने र टुसा आएका जुन अघि हामीले पानीमा भिजा टुसा आउने पारिन्छ भनेका थियौँ नि, त्यो टुसा आउने आएको बिउ बिजनलाई चाहिँ डालीमा राखेर पूजाआजा गर्ने पनि गरिन्छ। त्यसै गरी परिवारका सबै सदस्यहरू भेला भई भोज खाने परम्परागत रूपमा चाहिँ हाम्रो त्यो बाह्रै लो जुन वर्ग थियो त्यसको टाउको थुक्पा बनाएर पिउने होइन, विभिन्न ठट्टा रमाइलोहरू गर्ने, नाचगान गर्ने गरिन्छ। र रमाइलो ठट्टा गरी चाहिँ नयाँ वर्षको सुरुवातको लागि चाहिँ नयाँ वर्ष प्रारम्भ नहुँदासम्म चाहिँ बस्ने गरिन्छ होइन। अनि जसरी अँध्यारोलाई उज्यालोले हटाए जस्तै हाम्रो परिवारमा पनि सधैँभरि उज्यालो खुसियाली छाओस् भनेर चाहिँ हामीले रातभरि दीप बालेर राख्ने पनि चलन छ यो दिनमा। त्यसै गरी लोसारको दिन घरमुली अथवा घरको जेठो बाठो वा अन्य कुनै सदस्यले बिहान सबेरै उठेर नुहाएर सफा भएर घरमा भएको गौतम बुद्धको तस्बिरमा चोखो पानी गर्ने र विभिन्न घरमा पाकेका पकवानहरू चढाउने पनि चलन छ। र पुर्खाहरूप्रति धन्यवाद ज्ञापन गरी होइन पर्याप्त मात्रामा आफ्नो घरमा आफ्नो घर परिवारमा सुख शान्ति समृद्धि छाओस् भनेर चाहिँ आशीर्वाद माग्ने चलन छ। र पूजामा चढाएको प्रसाद चाहिँ आएको पाहुनाहरूलाई चाहिँ एउटा नयाँ वर्षको के भन्छ त्यसलाई, नयाँ वर्षको चाहिँ सगुन स्वरूप चाहिँ दिने गरिन्छ प्रसादको रूपमा होइन।
ओहो।
अनि त्यसपछि सो दिन नयाँ लोको आगमनले सबै प्राणीहरूको रक्षा गरून्, कल्याण गरून् भन्ने चाहिँ मङ्गलमय कामना सहित कामना पनि गरिन्छ। त्यसको स्वरूप चाहिँ घर गुम्बा आदिमा विभिन्न झन्डा फहराइन्छ होइन। आफ्नो लो अनुसारको चाहिँ पात्रो आफ्नो धर्मगुरुलाई देखाएर उहाँले भने अनुसारको झन्डा राख्ने गरिन्छ। र यदि लामा गुरुहरू हुनु हुँदैन भने 5 रङको कपडाको झन्डा बनाएर पनि टाङ्ने गरिन्छ। र त्यो यदि त्यो पनि छैन भने आकाशे रङको कपडालाई चाहिँ झन्डा बनाएर राख्न सकिन्छ। यदि हामीले त्यो दिन जुन लोसार सोनाम लोसारको दिन झन्डा राख्न सम्भव भएन भने हामीले वसन्त पञ्चमीको दिन बिहान सबेरै झन्डा राख्न पनि सकिन्छ, यसलाई पनि राम्रो मानिन्छ। र त्यो झन्डासँगै धुपबत्ती बाल्ने अनि विभिन्न फलफुलहरू चढाउने पनि गरिन्छ। र पूजाआजा सकेपछि परिवारमा सुख शान्ति र दीर्घायुको कामनाको लागि होइन आफ्नो घरको मूल सदस्य जेठो बाठोले चाहिँ आफूभन्दा सानालाई चाहिँ नौनीको टिका खादा चाहिँ प्रसाद स्वरूप दिने चलन छ। र सानो साइनोकोले चाहिँ ठुलो आफूभन्दा ठुलालाई ढोग्ने अनि त्यो खादा वा उपहार चाहिँ सुख स्वरूप चाहिँ दिने चलन छ। र सुख शान्तिको कामना गर्दै भोज भतेर खाने, रमाइलो गर्ने, यसरी चाहिँ हामीले चाहिँ सोनाम लोसार हाम्रा तामाङ समुदायले चाहिँ सोनाम लोसार मनाउने गर्नुहुन्छ।
ओहो, अत्यन्तै रमाइलो हुँदो रहेछ। सोनाम लोसारको विशेषता पनि थाहा पाएँ मैले तपाईँले दिएको जानकारीबाट। पक्कै पनि हाम्रा दर्शक महानुभावहरूलाई यो विषयमा अझै बढी जानकारी छ, उहाँहरूले मनाउँदै आउनु भएको छ भने त झनै बढी जानकारी नै छ। सँगसँगै सोनाम लोसार जसरी मनाउनुहुन्छ, आफूले मनाउँदै आउनु भएको छ, मनाउनुहोस्, रमाइलो गर्नुहोस्। सोनाम लोसारको फेरि पनि शुभकामना दिन चाहन्छौँ।
अनि कल्पना, आज अर्को दिन पनि विशेष रहेको छ, तपाईँलाई कतिको याद छ? आज श्री वल्लभ जयन्ती पनि रहेको छ।
ए हजुर हजुर, श्री वल्लभ जयन्ती मैले मात्रै नभएर युगौँ युगले पनि उहाँको जन्मान्तर सम्झना गर्ने गर्दछ। श्रीकृष्ण भगवानका प्रभावशाली भक्त अनि कृष्ण दर्शनका पुनर्व्याख्या गरेका आचार्य वल्लभ वैष्णव सम्प्रदायका एक महान धार पुष्टि मार्गका मार्गदर्शक र शुद्धाद्वैत दर्शनका संस्थापक आचार्य वल्लभलाई मैले मात्रै नभएर सम्पूर्ण युगले सम्झने गर्दछ। विभिन्न रचना लेख्नुका साथै संस्कृत भाषामा भएका थुप्रै ग्रन्थहरूलाई सर्वसाधारणले बुझ्ने भाषामा अनुवाद गर्नुभएको थियो उहाँले। आज यिनै महाप्रभु वल्लभ आचार्यको जन्म जयन्ती पनि हो, एकपटक उहाँलाई पनि सम्झन चाहन्छौँ। विष्णु, आज त्यस्तै मकर स्नान समापन पनि हो नि, आज माघ 1 गतेबाट सुरु भएको मकर स्नान समापन आज के छ त्यसको विषयमा जानकारी?
पक्कै पनि हो। यसको बारेमा पनि मैले थोरै अध्ययन गरेर आएको छु र म त्यो अध्ययनलाई चाहिँ यहाँहरूमाझ प्रस्तुत गर्न जाँदैछु। कृष्ण गण्डकी र त्रिशुली नदीको सङ्गम देवघाटको बेडीमा विधिपूर्वक बाँसको लिङ्ग गाडेर सुरु गरिएको मकर स्नानको आज औपचारिक समापन भएको छ। माघे सङ्क्रान्तिको अघिल्लो दिन यसरी दोभानमा बाँसको लिङ्गो गाडेपछि मकर स्नानको औपचारिक आरम्भ हुन्छ। उक्त दिन सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुँदा यस दिनलाई मकर सङ्क्रान्ति र त्यस दिनबाट सुरु हुने स्नानलाई मकर स्नान भनिएको हो। माघे सङ्क्रान्ति माघे महिनाभरि चलेको यस पवित्र स्नानमा तीर्थालुहरूको सहभागिता रहन्छ। तर अहिले यो जुन विश्वभर फैलिरहेको छ महामारी रूपमा कोरोना, जसको कारणले गर्दा विगतका वर्षहरूभन्दा चाहिँ यो वर्ष चाहिँ देवघाटमा तीर्थालुको सहभागिता एकदमै कम भएको पनि पाइन्छ। यस वर्षको मकर स्नानले हाम्रो पीडा र सङ्कटको मोचन गरोस् भनी मकर स्नानको स्नान समापनको पनि शुभकामना छ यहाँहरूलाई।
अच्छा, यो सँगसँगै यिनै जानकारीहरू सँगसँगै अब भने हामी आजको स्टुडियोमा प्राप्त पत्र पत्रिकाहरूतर्फ लागौँ, होइन त?
हुन्छ, लागौँ।
आज हामीसँग स्टुडियोमा प्राप्त पत्र पत्रिकाहरूमा गौतम बुद्ध सन्देश, मेचीकाली, त्यसै गरी दैनिक लुम्बिनी, दैनिक पत्र, बुद्ध दर्पण, बुटोल टुडे लगायतका पत्रिकाहरू रहेका छन्। जसमा गौतम बुद्ध सन्देशले पूर्वाधार क्षेत्रमा लगानीका लागि 10 अर्बको कोष सञ्चालनमा ल्याउने तयारी शीर्षकमा खबर छापेको छ। त्यसै गरी मेचीकाली सन्देशले 10 वर्षमा 20,000 घर निर्माण, निर्वाचनबाटै राष्ट्रको सङ्कट हल गर्छौं मुख्यमन्त्री पोखरेल लगायतका समाचार छापेको छ शीर्षकमा। त्यसैगरी दैनिक लुम्बिनीले दुई वित्तीय संस्थामा करोडौं हिनामिना शीर्षकमा खबर छापेको छ। त्यसैगरी बुद्ध दर्पणले चौतर्फी विरोध पछि झाँक्रीलाई छाडियो शीर्षकमा खबर छापेको छ। दैनिक पत्रले लुम्बिनी प्रदेशको लगानी सम्मेलन चैतमा शीर्षकमा खबर छापेको छ र बुटोल टुडेले अपराधलाई राजनीतिकरण गर्दा महिला हिंसा रोकिएन जस्ता शीर्षकमा खबर छापेको छ। त्यसै गरी बुद्ध दर्पणले चौतर्फी विरोधपछि झाँक्रीलाई छोडियो भन्ने शीर्षकमा छापिएको खबरलाई चाहिँ म विस्तृत रूपमा लिन जाँदैछु। बिहिबार दिउँसो 1 बजे पक्राउ परेकी नेकपा प्रचण्ड माधव समूहकी केन्द्रीय सदस्य रामकुमारी झाँक्रीलाई प्रहरीले रिहा गरेको छ। देशव्यापी रूपमा चौतर्फी विरोधपछि उनलाई रिहा गरिएको हो। उनी करिब 5.5 घण्टापछि बिहिबार साँझ रिहा भएकी हुन्। महानगरीय अपराध महाशाखाका प्रमुख एसएसपी दीपक थापाले रामकुमारीलाई उनका श्रीमानको जिम्मामा रिहा गरेको बताए। राष्ट्रपतिबारे अभिव्यक्ति दिएकी रामकुमारीलाई प्रहरीले राज्य विरुद्धको कसुरको अभियोगमा अनुसन्धान गर्न जरुरी पक्राउ पुर्जी थमाएर बिहिबार बिहान पक्राउ गरेको थियो। उनलाई मिन भवन स्थित महाशाखाको कार्यालयमा झण्डै 5.5 घण्टा राखेर साँझ रिहा गरिएको छ। प्रचण्ड माधव समूहका नेता योगेश भट्टराईका अनुसार उनलाई प्रहरीले गोर्खामा राष्ट्रपतिबारे दिएको अभिव्यक्तिबारे सोधपुछ परेको थियो। झाँक्रीले राष्ट्रपति संस्थाप्रति आफ्नो सम्मान रहेको तर व्यक्तिका विषयमा अभिव्यक्ति स्वतन्त्रताको अधिकार प्रयोग गरेर बोलेको बताएकी थिइन् भन्ने खबर बुद्ध दर्पणले आज छापेको छ।
त्यसै गरी आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा दुई वित्तीय संस्थामा करोडौँ हिनाबिना भन्ने शीर्षकमा प्रेम सुनारले लेख्नुभएको खबरलाई राखेको छ। गुल्मी जिल्लाका दुई बेग्ला बेग्लै वित्तीय संस्थामा करोडौँ रकम हिनाबिना भएको छ। जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 7 घमेर भानुपोखरामा रहेको mega bank limited Nepal limited शाखा रहित ब्याङ्किङ कार्यक्रममा र रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 4 रानीबासमा रहेको नेपाल राष्ट्रिय बचत तथा ऋण सहकारी संस्थामा गरी करोडौं रकम हिनाबिना भएको हो। बैंकिङ कारोबारका नाममा दर्जनौं मानिसहरूलाई ठगी गरेका मेगा बैंक नेपाल लिमिटेडको शाखारहित बैंकिङ कार्यक्रम घमेर भानु पोखराका एजेन्ट हरिनारायण लम्साल माघ 17 गते शनिबारदेखि फरार भएका छन्। विभिन्न मानिसहरूले त्यस बैंकमा खातामा पैसा राख्न आउने तर उनले किर्ते भौचर दिएर खातामा पैसा राखिदिए भन्ने तर खातामा रकम नचढाई आफैले हिनामिना गर्ने गरेको पाइएको छ। गत वर्षको माघ महिनामा घमिरका पूर्णबहादुर बुढा मगरले 5 लाख रुपैयाँ मेगा बैंकको खातामा राख्न उनै एजेन्ट लम्साललाई दिए। उनले खातामा राखिदिए भनेर भौचर पनि दिए, तर पछि बुझ्दा खाता रकम देखिएन भन्ने खबर आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा लेखिएको छ।
त्यसैगरी दैनिक पत्रले लुम्बिनी प्रदेशको लगानी सम्मेलन चैतमा शीर्षकमा खबर छापेको छ। लुम्बिनी प्रदेशमा चैत 19 र 20 गते लगानी सम्मेलन हुने भएको छ। बिहिबार बसेका प्रदेश मन्त्रीपरिषद बैठकले 2077 चैत 19 र 20 गते गर्ने निर्णय गरेको हो। बैठकपछि निर्णय सार्वजनिक गर्दै लुम्बिनी प्रदेश सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले बैठकले सम्मेलनको मिति मात्रै तोकिएको जनाएका हुन्। प्रदेश सरकारको पूर्ववत योजना अनुसार बाह्य लगानी भित्राउनको लागि सम्मेलन हुन लागेको उनले जानकारी गराएका हुन्। उनले भने लुम्बिनी प्रदेश सरकारले पहिलेदेखि नै लगानी सम्मेलनको तयारी गरिरहेको थियो। त्यही समयमा कोरोना आयो, हामीले बनाएको योजना अनुसार नै मिति तोकेका हौं। प्रवक्ता चौधरीले सम्मेलनको लागि मिति तोकिएको भए पनि स्थान भने नतोकिएको जानकारी दिए। प्रदेशको राजधानी वा मुकाममा भन्ने पत्रकारको प्रश्नको जवाफ दिँदै प्रवक्ता एवं मन्त्री चौधरीले भने यो सम्मेलनको स्थानको विषयमा अझै टुङ्गो लागेको छैन। यसका लागि स्थानभन्दा पनि ठूलो खालको होटल आवश्यक पर्छ, त्यसको व्यवस्थापन हुन्छ। सरकारले वैशाखमा निर्वाचनको मिति तोके पनि सम्मेलन गर्नलाई निर्वाचन आयोगले निर्णय नगर्दासम्म काम जारी रहने उनले जानकारी दिए। यसको विषयमा आवश्यक समन्वय लुम्बिनी प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मैत्री लीला गिरीलाई संयोजक तोकिएको उनले जानकारी दिए भन्दै दैनिक पत्रले खबर लेखेको छ।
त्यसैगरी आजको मेचीकाली सन्देश राष्ट्रिय दैनिकले निर्वाचनबाटै राष्ट्रको सङ्कट हल गर्छौँ भनेर भन्नुभएको मुख्यमन्त्री शङ्कर पोखरेलको भनाइलाई लेखेको छ। नेकपा ओली समूहले आउँदो फागुन 1 गते बुटोलमा गर्ने जनसभा अहिलेसम्मकै ऐतिहासिक हुने बताएको छ। नेकपा प्रदेश प्रचार विभागले बुटोलमा हुने सभाले ऐतिहासिक महत्त्व राख्ने भन्दै 1 गते सभा पनि देशलाई नयाँ दिशा निर्देशन गर्ने खालको ओली समूहको दावी छ। सभामा 2 लाख जनता सहभागिता हुने नेकपा स्थायी कमिटी सदस्य तथा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले जानकारी दिए। बुटोलमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा उनले भने, भन्नलाई 2 लाख होइन, यथार्थमा 2 लाख जनता सहभागी हुनेछन्। 1 लाख जनता रूपन्देहीका र 1 लाख प्रदेशका विभिन्न जिल्लाबाट सहभागी हुनेछन्। बुटोलको सभा यथार्थमै ठूलो सभा हुनेछ। सभा सुरु हुनु पूर्व अस्पताल लाइनको खाली जग्गामा जम्मा भएर राजमार्ग चौराहा हुँदै बुटोल 7 को सिद्धेश्वरी माविको खेल मैदानमा सभा हुनेछ। सभामा नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, महासचिव तथा अर्थमन्त्री विष्णु पौडेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट लगायतका नेताहरूले सम्बोधन गर्नेछन्। सभामा पूर्व जनमुक्ति सेना पनि सभामा सहभागी हुने पोखरेलले बताए। प्रचण्ड नेपाल समूहले पनि बुटोलमा यही माघ 15 गते ठूलो सभा गरेपछि त्यसलाई काउन्टर दिन ओली समूहले पनि बुटोलमै ठूलो सभा लागेको हो। बुटोलको सभाले प्रचण्ड नेपाल समूह हौसिएको थियो भन्ने खबर आजको मेचीकाली सन्देश राष्ट्रिय दैनिकमा लेखिएको छ।
त्यसैगरी बुटवल टुडेमा अपराधलाई राजनीतिकरण गर्दा महिला हिंसा रोकिएन शीर्षकमा खबर छापिएको छ। मुलुकमा दण्डहीनताको अन्त्य नभएसम्म आपराधिक प्रवृत्तिका घटनाहरू दोहोरिरहने सरोकारवालाहरूले गुनासो गरेका छन्। उनीहरूले सरकारले सबै प्रकारका अपराधलाई राजनीतिकरण गरेर यस प्रकारका घटनाहरू श्रृङ्खलाबद्ध रूपमा घटिरहेको उनीहरूको भनाइ छ। रिपोर्टर्स क्लब लुम्बिनी प्रदेशको बुटवलमा भएको साक्षात्कार कार्यक्रममा बोल्दै राष्ट्रिय मानव अधिकार आयोग लुम्बिनी प्रदेश प्रमुख सम्झना शर्माले महिला हिंसाका घटनामा प्रमाण सुरक्षित गर्नुपर्ने बताइन्। उनले प्रहरीलाई बलियो बनाउनु पर्ने भन्दै पूर्वाधार प्रविधि जरुरी रहेको बताइन्। उनले आयोग पीडित मैत्री रहेको भन्दै हिंसा न्यूनीकरण गर्न नैतिक शिक्षा, मानव अधिकार शिक्षा आवश्यक रहेको बताइन्।
इप्रका बुटोलका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी प्रतीत सिंह राठौरले पछिल्ला घटनामा प्रहरी अनुसन्धान कुनै पनि हालतमा नरोकिने बताए। उनले प्रहरी अनुसन्धान नरोक्ने बरु प्रमाण खोज्ने बताए। उनले कानून ठिक र कार्यान्वयन पनि ठिक छ भए पनि घटना घटिरहेको भन्दैमा जनचेतनामूलक कार्यक्रम जरुरी रहेको बताए। मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय वरिष्ठ उपसभापति गोविन्द खनालले निर्मम घटनामा सरकार दोषी रहेको बताए भन्दै अपराधलाई राजनीतिकरण गर्दा महिला हिंसा रोकिएन शीर्षकमा बुटोल टुडेले खबर छापेको छ।
त्यसैगरी आजको सोही पत्रिका मेचीकाली सन्देश राष्ट्रिय दैनिकले 10 वर्षमा 20,000 घर निर्माण भन्ने शीर्षकमा खबर लेखेको छ। सीमान्तकृत र विपन्न समुदायका लागि एक वर्षमै 20,000 घर निर्माण गर्ने उद्देश्यले सरकारले जनता आवास कार्यक्रम सुरु गर्यो। कार्यक्रम सुरु भएको 10 वर्ष पुग्दा पनि जम्मा 20,000 घर बनेका छन्। बनेका कतिपय घर प्रयोग समेत आएका छैनन्। एकै वर्षमा सम्पन्न गर्नुपर्ने काम 10 वर्षमा पुरा नहुँदा पनि सरकारले सो कार्यक्रमलाई निरन्तरता दिन छाडेको छैन। योजना अनुसार 10 वर्षमा 2 लाख र घर बनिसक्नुपर्ने थियो। अहिलेसम्म जम्मा 10% मात्रै काम सम्पन्न भएको छ। सो कार्यक्रम कार्यान्वयनमा अनेक बाधा वेदनाले झन्झट थपेको छ। अव्यवहारिक कार्यविधिका कारण उक्त कार्यक्रम प्रभावकारी बनाउन नसकिएको कार्यक्रम कार्यान्वयन गर्ने निकायका अधिकारीले नै स्वीकारेका छन्। कार्यक्रमको प्रभावमाथि प्रश्न उठेपछि राष्ट्रिय योजना आयोगले प्रदेश स्तरमा छलफल गरी आन्तरिक मूल्याङ्कन गरिरहेको छ। आन्तरिक मूल्याङ्कन कार्यक्रममा सरोकारवालाले जनता आवास कार्यक्रमको प्रभावमाथि अनेक प्रश्न उठाएका छन् भन्ने खबर आजको मेचीकाली सन्देश राष्ट्रिय दैनिकमा लेखिएको छ।
त्यसैगरी दैनिक पत्रमै कांग्रेसले भैरहवामा विरोध सभा गर्ने शीर्षकमा खबर छापेको छ। नेपाली कंग्रेसले फागुन 3 गते भैरहवामा विरोध सभा गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा पुस 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा संसद विघटन विरुद्ध कंग्रेसले देशभर फरक फरक ढंगले विरोध प्रदर्शन गरिरहेको छ। सो कार्यक्रममा पार्टी सभापति शेरबहादुर देउवा तथा शीर्ष नेताहरूको सहभागिता रहनेछ। कंग्रेसले फागुन 3 गते देशभरका 77 जिल्ला कार्य समितिहरूको नेतृत्वमा एकैसाथ सशक्त प्रदर्शनको कार्यक्रम तय गरिसकेको छ। यसअघि पुस 13, पुस 25, माघ 1, माघ 3, माघ 8 र माघ 19 मा विभिन्न तहमा विरोध कार्यक्रम गरेको थियो। नेपाली कंग्रेस बुटोल उपमहानगर समितिका सभापति खेलराज पाण्डेको अध्यक्षतामा बैठक बसी 3 गतेको कार्यक्रम भव्य बनाउने निर्णय गरेको छ। पार्टी सभापति अब्दुल रज्जाकको प्रमुख आतिथ्यतामा भएको बैठकमा क्षेत्रीय सभापति हरि लम्साल, नगर सचिव ज्योति भण्डारी लगायतले बोलेका थिए भन्दै कांग्रेसले भैरहवामा विरोध सभा गर्ने शीर्षकमा दैनिक पत्रले खबर लेखेको छ।
त्यसैगरी आजको गौतम बुद्ध सन्देश राष्ट्रिय दैनिकले का पूर्वाधार क्षेत्रमा लगानीका लागि 10 अरबको कोष सञ्चालनमा ल्याउने तयारी भन्ने शीर्षकमा काठमाडौँको खबरलाई आफ्नो प्रथम पृष्ठमा लेखेको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनले को अग्रसरतामा पूर्वाधार क्षेत्रमा लगानी गर्ने गरी 10 अरब रुपैयाँको कोष स्थापना गरी सञ्चालनमा ल्याउने तयारी गरिएको छ। त्यसका लागि गैर आवासीय नेपाली सङ्घले नेपालमा छुट्टै कम्पनी दर्ताको कार्य अघि बढाएको छ। अर्थ मन्त्रालयमा बसेको बैठकमा यसरी स्थापना हुने कम्पनी मार्फत उक्त कोषमा नेपाल सरकारको तर्फबाट पूर्व सहमति बमोजिम 5% लगानी गर्ने निर्णय भएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले तत्काल उक्त कोष सञ्चालन गर्न रकमसहित आवश्यक अन्य सहयोग गर्ने बताउँदै एक हप्ताभित्र कम्पनीको दर्ता प्रक्रिया टुङ्गो लगाएर काम सुरु गर्न गैर आवासीय नेपाली सङ्घका अध्यक्ष कुमार पन्तलाई आग्रह गरे। गैर आवासीय नेपाली सङ्घका अध्यक्ष कुमार पन्तले अहिले कम्पनी दर्ताको प्रक्रिया रहेको बताउँदै छिट्टै दर्ता भई काम सुरु हुने बताए भन्ने खबर आजको गौतम बुद्ध सन्देश राष्ट्रिय दैनिकमा लेखिएको छ।
त्यसैगरी आज विभिन्न पत्रिकाहरूले विभिन्न शीर्षकमा खबर छापेका छन्, सम्पादकीय लेखेका छन्। धेरैजसो पत्रिकाहरूले आजको विशेष दिन सोनाम लोसारको अवसरमा सोही शीर्षकमा सम्पादकीय लेखेका छन्, जुन हामीले कार्यक्रमको सुरुवातमै जानकारी दिइसकेका छौँ। यति बेला भने मैले बुटोल टुडेबाट युवाहरूको भूमिका शीर्षकमा लेखिएको सम्पादकीयलाई जोड्न चाहेको छु। अहिले कतिपय नेताहरूले युवाहरूलाई सरकारको नेतृत्व प्रदान गर्नुपर्दछ, पार्टीको नेतृत्व पनि दिनुपर्दछ भन्ने आवाज उठाएका छन्। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो कुरा उठाएका छन्।
युवाहरूले पनि बुढापाका नेताहरूले सल्लाहकारको भूमिका निभाउनुपर्छ, अभिभावकीय भूमिका रहनुपर्छ, सरकार तथा पार्टी युवाहरूले चलाउने मौका पाउनुपर्छ आदि आवाज उठाउँदै आएका छन्। हुन पनि अहिले युवाहरूले नयाँ नयाँ सिप र प्रविधिहरू सिकेका छन्। वास्तवमा युवाहरूले नै विश्वलाई आज विज्ञान प्रविधिबाट हराभरा तुल्याइएको कुरालाई नकार्न सकिँदैन। यी काम त्यस्ता युवाबाट मात्र सम्भव हुन्छ जसले विशेष दक्षता हासिल गर्न सक्छन्। युवाहरूको दक्षता अहिले सबैतिर जोडिएको छ। राजनीतिमा पनि युवाहरूको दक्षता बुढाहरूको भन्दा कम छैन। क्षमता विकास, काममा गुणस्तरता, नयाँ नयाँ प्रविधिहरूको खोजी, नयाँ नयाँ अनुसन्धान गर्ने क्षमता युवाहरूमा छ। तर त्यसलाई राज्य परिचालन गर्नका लागि उपयोग गर्न तब मात्र सम्भव हुन्छ जब उनीहरू नेतृत्व तहमा आउँछन्। यो कुरा तब मात्र सम्भव हुन्छ जब युवाहरूलाई स्वतन्त्र ढंगले सिपयुक्त काम गर्ने अवसर प्राप्त हुन्छ। त्यसै प्रकारको सुविधायुक्त ज्ञान आर्जन गर्ने वातावरण राज्यले प्रदान गर्नुपर्दछ। पुरुष युवाको कुरा मात्र होइन, महिला युवतीहरूले पनि यो मौका पाउनुपर्छ। यो अहिलेको माग मात्र होइन, आवश्यकता पनि हो। राणाहरूले शासन सञ्चालन गर्ने कालमा युवाहरूले लेखाई पढाई गर्ने वातावरण रहेन। त्यसकारण त्यति बेलाका युवाहरू जुर्मुराए, राणा शासन नै समाप्त पारिदिए। राणाकालकै कुरा गर्दा आजको त्रिचन्द्र कलेजको शिलान्यास तत्कालीन श्री 3 प्रधानमन्त्री चन्द्र शमशेर राणाले विदेशको दबावमा बाध्यतावश गरेका थिए। उनले भाषण गर्दा भनेका थिए, मैले आफ्नो लागि आफै खाल्डो खनिरहेको छु। शिक्षालाई राणाहरूले हेर्ने दृष्टिकोण त्यस प्रकारको थियो। प्रजातन्त्र कालमा जनताका छोराछोरीलाई पढ्नका लागि शिक्षालयहरू त खोलिए, तर विस्तार विकास हुन नपाउँदै 17 सालको शाही कुले फेरि शिक्षा क्षेत्र खुम्चियो। युवाहरूको क्षमता प्रस्फुटन हुन पाएन। राजा महाराजाका प्रशस्ति गानलाई शिक्षाको पाठ बनाउने काम गरियो। अहिले पनि बुढा नेताहरूको गुणगान गाउने र पछि लाग्ने स्थिति तुल्याइएको छ। विज्ञान, प्रविधि, देश तथा विश्वको राजनीति आदि सिक्ने वातावरण अहिले पनि बन्न सकिरहेको छैन। किनभने बुढा नेताहरूलाई यस सम्बन्धी ज्ञान नै छैन, जसले गर्दा मुलुक नै पछाडि पर्न गयो। भाडाका सिपाही बन्नु बाहेक युवाहरूको अन्य दक्षता लुप्त भएको छ। अहिले केही हदसम्म युवाहरूलाई दक्ष बनाउने वातावरण त निर्माण भएको छ। विदेशमा गएर पनि युवाहरूले विभिन्न सिप आर्जन गरेका छन्, पढेका छन्, राजनीतिमा उत्तिकै दखल राख्न सक्छन्। यो कुरा त अहिले विकास भएको छ। तर नेतृत्व दिन अहिले पनि बुढा नेताहरूले दिइरहेका छैनन्। चारैतिर आफ्ना योग्यता नै नभएको निकम्मा नातेदार भर्ने काम मात्र गरिएको छ, जसले गर्दा भ्रष्टाचार, आर्थिक अनियमितता, कमिसन खोरी, कालोबजारी, तस्करी, दलालीको अवस्था सिर्जना भयो। राज्य सञ्चालनमा युवाहरूको बाहुल्यता हुन्थ्यो भने यस्तो कम घट्ने थियो। त्यसले राजनीतिक सिस्टम, आर्थिक सिस्टम, सामाजिक सिस्टमलाई सञ्चालन गर्नका लागि युवाहरूलाई अगाडि ल्याउनुपर्छ। यसो भनिरहँदा बुढा नेताहरूको भूमिका निषेध हुन्छ भन्न खोजिएको होइन। उनीहरूले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ, क्रियाशील काममा युवाहरूलाई सञ्चालन गर्नुपर्छ भनिएको हो। सबैलाई दक्ष बन्ने अवसर प्राप्त भएन भने अन्तर्विरोधको खाडल अरू फराकिलो बन्छ र यसले व्यवस्थालाई चुनौती दिने अवस्था पनि आउँछ। त्यसबाट जोगाउन पनि युवाहरूलाई नेतृत्व पंक्तिमा ल्याउनु जरुरी छ भन्दै युवाहरूको भूमिका शीर्षकमा सम्पादकीय लेखेको छ बुटवल टुडेले।
त्यसैगरी आजको सोही पत्रिका बुटवल टुडे राष्ट्रिय दैनिकले त्रिवेणीबाट सिक्ने कि शिक्षा मोडल भन्ने शीर्षकमा प्रेरणादायी खबर लेखेको छ। विद्यालयमा पढ्दा पढ्दै महिनावारी भए कसरी व्यवस्थापन गर्ने भन्ने कुराले जनजागृति मावि जुगारको कक्षा 9मा अध्ययनरत विनिता केसीलाई हरेक महिना पिरोलिरहन्थ्यो। विद्यालय पढ्दा पढ्दै आएको ज्वरोका कारण कैयौँ पटक पढाइ छोडेर हेल्थ पोस्ट पुगेकी विनितालाई अब भने बिरामी पर्दा विद्यालय छोड्नु पर्ने चिन्ता छैन। गाउँपालिकाले उनको विद्यालयमा नर्सको व्यवस्था गरेसँगै सामान्य स्वास्थ्य उपचार र परामर्शका लागि विनिताले पढाइ छोड्नुपर्ने समस्या टरेको छ। महिनावारी व्यवस्थापनका लागि मर्यादा किट र ज्वरो लगायत सामान्य बिरामी पर्दा विद्यालयमै उपचार र परामर्श सेवा सुरु हुन थालेसँगै विनिता जस्तै त्रिवेणी गाउँपालिका 12वटा माविमा अध्ययनरत विद्यार्थीहरू सामान्य स्वास्थ्य सेवाबाट लाभान्वित भएका छन्। बालबालिका पढाइ छोडेर इटाभट्टा जान थालेपछि भरत बुढाथोकीले साथीभाइसँग सल्लाह गरेर यसको रोकथामको उपायबारे सल्लाह गरे।
आफूसँगै बसेर पढिरहेको साथी पढाइ छाडेर इटाभट्टामा गएको सुन्दा नमज्जा लागेपछि भरतले गाउँमै बाल क्लब गठन गरेर इटाभट्टा जाने बालबालिकालाई रोक्ने उपाय खोजी गरे। स्थानीय जनप्रतिनिधि र प्रहरीको सहयोगमा उनी यसको रोकथाममा धेरै हदसम्म सफल पनि भए। बाल क्लब सञ्जालको गाउँपालिका संयोजक रहेको भरतलाई अचेल इटाभट्टा जाने साथीभाइ रोक्नु परेको छैन। स्थानीय सरकार, बाल क्लब, प्रहरी र स्थानीय गैर सरकारी संस्थाहरूको प्रयासले इटाभट्टा गएका ठूलो सङ्ख्याका बालबालिका घर फर्किसकेका छन् भने बालाश्रममा जाने क्रम पनि रोकिएसँगै भरत यस्तो तनावबाट मुक्त भएका हुन्। निर्वाचन भएको 3 वर्ष बितिसक्दा समेत धेरै जनप्रतिनिधिहरूले प्रभावकारी काम गर्न नसकेको भन्दै जनगुनासो बढिरहेको बेला रोल्पाको त्रिवेणी गाउँपालिका भने यसको अपवाद भएको छ। शिक्षा सुधारलाई मूल मन्त्र बनाएर अघि बढिरहेको गाउँपालिकाले केही परिणाम समेत हात पार्न थालेको छ। बालबालिका तथा शिक्षा सम्बन्धी 6वटा कानुन तर्जुमा गरेर शिक्षा गाउँपालिकाको विशेष प्राथमिकताको क्षेत्रमा रहेको जनाउ समेत दिइसकेको छ। त्रिवेणी गाउँपालिकाका अध्यक्ष शान्तकुमार ओलीलाई काठमाडौँ इटाभट्टामा श्रम गरिरहेका बालबालिकालाई फिर्ता गर्नु फलामको चिउरा चपाउनु जस्तै थियो। विद्यालय उमेरका ती बालबालिका फिर्ता गरेर विद्यालय भर्ना गर्ने उनको चुनावी प्रतिबद्धता थियो। गाउँपालिका एक्लैले उक्त कार्य गर्न सम्भव थिएन। उनले ती बालबालिकालाई फिर्ता गरेर विद्यालय भर्ना गर्नका लागि बालबालिकाको क्षेत्रमा काम गरिरहेको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था सेभ the चिल्ड्रेनलाई आग्रह गरे। गाउँपालिकाका अध्यक्षको आग्रह बमोजिम सेभ the चिल्ड्रेनले स्थानीय गैर सरकारी संस्था मानवाधिकार सचेतना केन्द्र मार्फत सो गाउँपालिकामा 3 वर्षभित्र गाउँपालिकालाई बाल श्रम मुक्त बनाउने कार्यक्रममा सघाउन तयार भयो। गाउँपालिकाको अगुवाईमा मानवाधिकार सचेतना केन्द्र रोल्पाको सामाजिक परिचालन एवं प्राविधिक सहयोग र सेभ the चिल्ड्रेनको आर्थिक सहयोगमा गाउँपालिकामा बालश्रम, शिक्षा र जीविकोपार्जन सम्बन्धी एकीकृत कार्यक्रम सञ्चालन गरियो। गरिबी र देखासेखीका कारण पढाइ छोडेर इटाभट्टा जाने प्रवृत्ति बढ्दै गइरहेको थियो भन्ने खबर आजको बुटोल टुडे राष्ट्रिय दैनिकमा लेखिएको छ।
त्यसैगरी आजको लागि गुड मर्निङ लुम्बिनीको समय अन्त्य भएको छ। हामी फेरि भोलि पुनः नयाँ जानकारी र नयाँ खबरसहित नयाँ दिनमा फागुनको महिनामा उपस्थित हुने नै छौँ कार्यक्रम गुड मर्निङ लुम्बिनी लिएर। आजलाई भने कार्यक्रम गुड मर्निङ लुम्बिनीबाट हामी बिदा चाहन्छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्छ सुझाव दिनुहोला, सुझाव दिन नबिर्सनुहोला भन्दै तपाईँको दिन शुभ रहोस्। नमस्कार।